ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजमूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो। मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान तनोहो हर। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकलैमा परमुक्ति भएका सबैको आत्मा शान्तिको निमित्त कल्याणको निमित्त ओम नमो भगवती वासुदेवाय भन्दै गुरु भगवती कालीको यही मूल मन्त्र जप गर्दै कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी भगवती जगदम्बे अम्बे भगवती कालीको शरणमा परी हे दुर्गा देवी जगत जननी पूजा गर्छौँ हजुरको हो जानी नजानी। स्थानीय देवी देवता ग्रामीण देवी देवता नाग नगेनी बाघ र बगेनी सिद्ध र शिकारी गैया र गरुला समस्त देवी देवतालाई शिर उपर राखी भद्रकाली दक्षिणकाली माङकाली वीरभद्र स्वयम्भू माता पलञ्चोकी भगवती हे कालिन चौकी माई पाथीभरामा बिन्दावासिन देवी गोरखकाली बागलुङ कालिका लमजुङ कालिका सम्पूर्ण देवी देवताको चरणमा पर्दै हे 12 मस्त कुलदेवता हे 18 मस्त कुलदेवता पूजा गर्छौँ हजुरको पाउमा परी। कुलदेवताको हो मामा भान्जाको शरणमा परी सम्पूर्ण देवी देवता 33 कोटी देवी देवतालाई एकैचोटि नमन गर्दै ओम गणेश भगवान गुरुको हो शरणमा पर्दै बोली वत्सल सद्गुरु महाराज गणेश भगवानको हो
जय होस्,
आजको आनन्दको हो वैदिक सत्य सनातन धर्मको हो राष्ट्रदेव पशुपतिनाथको हो समस्त भक्तजनको हो जय भन्ने सम्पूर्ण भक्तजनको हो हल्का हल्का जय भन्ने सबैको हो।
जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय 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 हो।
परम श्रद्धालु भक्तजन, आज हामी तृतीय दिनमा प्रवेश गरिसकेका छौँ। यतातत्र सर्वत्र पाल्नुभएका सम्पूर्ण भक्तजनमा साधुवाद अर्पण गर्न चाहन्छु। जय होस् टेलिभिजनको माध्यमबाट हामी अहिले लाइभमा जोडिसकेका छौँ। सम्पूर्ण देश विदेशबाट हामीलाई हेर्ने सम्पूर्णमा साधुवाद अर्पण गर्न चाहन्छु। यतातत्र सर्वत्रबाट पाल्नुभएका सम्पूर्ण कुलधामी गुरुदेवहरू आउँदै हुनुहुन्छ र आइसक्नु भएको छ, यो हामीलाई जानकारी आइरहेको छ। विशेष जय होस् टेलिभिजनमा स्वागत गर्न चाहन्छु र सम्पूर्ण माता पिता मैले मान्नुपर्ने सम्मानीय व्यक्तित्वहरू प्रिय चेलाचेलीमा सम्मान साधुवाद अर्पण गर्न चाहन्छु। मन्दिर परिसरभित्र यो हलभित्र जो जति पाल्नुभएको छ यतातत्र सर्वत्र बाहिर कता हुनुहुन्छ, यो यन्त्रध्वनिको आवाज जहाँसम्म गुन्जेको छ कृपया भित्र आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण श्रद्धालु भक्तजनमा जे जति छौँ हामी, अब हामी कार्यक्रमलाई सुरुवात गर्छौँ।
12 मष्ट कुलको यो कार्यक्रम हामी निरन्तरका साथ चलाइरहेका छौँ। मलाई साथ र सहयोगको लागि प्राविधिकमा भाइ राजीव जोरदार तालीका साथ सम्मान, क्यामेराम्यानमा बहिनी ज्योति बोहरा तालीका साथ सम्मान, क्यामेराम्यानमा बहिनी भगवती आचार्य तालीका साथ सम्मान। सजनबिन, अब हामी कलाकारतिर सम्मानमा लाग्छौँ। आयोजक टिमले फुलमाला अनि टिको लिएर कलाकार मित्रलाई सम्मानको लागि तयारी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई होम हवनका लागि हवनमा वरण रूपी भएर बस्नुभएका पूज्यवर गुरुदेव पुष्पोत्तम उपाध्याय गुरुलाई जोरदार तालीका साथ सम्मान। जय होस् टेलिभिजनको माध्यमद्वारा खट्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजन यतातत्र सर्वत्रबाट पाल्नुभएका सबैमा साधुवाद अर्पण गर्दै हामी अब सम्मानको क्रममा छौँ। विशेष गरेर यो हामी सम्मानपछि कार्यक्रमलाई सुरुवात गर्छौँ। आफ्नो टिम क्षेत्र हाम्रो टेलिभिजनका माध्यमद्वारा र आफ्नो क्षेत्रमा जो जति आफ्नो काम विभाजनमा खटिनु भएको छ सम्पूर्णलाई साधुवाद अर्पण गर्न चाहन्छु, नमन गर्न चाहन्छु। विशेष धन्यवाद। र यो कार्यक्रमलाई अब हामी सुरुवात गर्छौँ कलाकार मित्रबाट सम्मानपछि। हामीलाई भजन गायक एकदमै सुमधुर स्वरको धनी वरिष्ठ भजन गायक विश्वविनोद सर जोरदार तालीका साथ सम्मान। हामी उहाँलाई सम्मान गर्दैछौँ। हामीलाई भजनको लागि धेरै साथ र सहयोग गर्नुहुन्छ र सुमधुर स्वरको धनी पनि हुनुहुन्छ। विशेष धन्यवाद, साधुवाद सम्मानको क्रममा छौँ। एकपल्ट फेरि जोरदार ताली उहाँलाई सम्मान गरिदिउँ। यसै गरी भजन गायिका गङ्गा छेत्री जोरदार तालीका साथ सम्मान, सुमधुर स्वरको धनी, अत्याधिक राम्रो भजन छ, सान्दर्भिक भजन, एकदम साधुवाद सम्मान गर्न चाहन्छु। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। सम्मानको क्रममा छौँ। बाँसुरीका लागि प्यारो भाइ मानबहादुर जोरदार तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। हामीलाई साथ र सहयोगको लागि अटोप्याटमा हुनुहुन्छ सुवन नेपाल, जोरदार तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्, भाइको मङ्गल होस्, शुभ रहोस्, सारा कार्यमा सफलता प्राप्त होस्, भगवती कालीको कृपा बर्सिरहोस्, यो कामना। यसै गरी मादलमा साथ र सहयोगको लागि मेरो प्यारो भाइ चन्द्र खड्का जोरदार तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना। हामीलाई मादलमा साथ र सहयोगको लागि अर्को भाइ हुनुहुन्छ जय होस् टेलिभिजनको नित्य काम र यहाँको थाई जागिर पनि पाउनुभएको छ भाइले, कर्ण छेत्री। बल्ल नाम आयो, जब नाम आयो भाइ थाहै भइहाल्यो। ताली सम्मान। जय जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना। देवी भगवती कालीले यो आशीर्वाद वर्षोस् सदा सर्वदा शनि राहु केतु जस्ता नवग्रह पनि शान्ति हुन्, कार्यमा सफलता होस्, यो कामना। र सम्पूर्ण श्रद्धालु भक्तजन, यसै गरी हाम्रो सर्जक हुनुहुन्छ अनि गायक पनि हुनुहुन्छ प्रकाश भण्डारी र मेरो प्रिय चेलो पनि जोरदार ताली। जय जय होस्, कल्याण होस्, सम्मान उहाँलाई पनि जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घको कामना। अब सजनबिन हामी यो कार्यक्रमलाई सुरुवात गर्छौँ सुमधुर गणेश भजनबाट। सम्पूर्ण सबैजना उठेर यो गणेश सुमधुर भजनमा हामी कार्यक्रमलाई बल्ल सुरुवात गर्छौँ। कलाकार मित्रबाट अब गणेश भजन गुन्जिदिन्छ। सबैले भगवान गणेशलाई सम्झेर गणेश भगवानप्रति यो मनलाई समर्पित गरेर यो कार्यक्रम हामी सुरुवात गर्छौँ। सबैजना भित्र आइबक्सला, भगवानप्रति यो मनलाई समर्पित गरिबक्सला, भगवानप्रतिको आस्था र विश्वासलाई अघि बढाइबक्सला, यो कामना गर्दै र जुनसुकै कार्य सुरु गर्दा पनि हामी शुभ कार्यमा, माङ्गलिक कार्यमा भगवान गणेशलाई सम्झिन्छौँ, तब हाम्रो सारा कार्य सफलता प्राप्त हुन्छ। यो शास्त्रीय मान्यता पनि हो। त्यसले गर्दा अब सुरुवात गर्छौँ गणेश भजनबाट, कलाकार मित्रबाट गणेश भजन। गणेश भगवानको हो।
जय होस्। हरि श्री गणेश जय गणेश हजुर हाम्रो गुरु। श्री गणेश जय गणेश हजुर हाम्रो गुरु। हाम्रो शुभ कार्य हुन्छ हजुरबाटै सुरु। ए हजुरकै पाउ पर्छौ, ए हजुरकै पाउ पर्छौ, हजुरकै पाउ पर्छौ, शुभ कार्य गर्छौ, हजुरकै पाउ पर्छौ, कार्य सुरु गर्छौ, हजुरकै पाउ पर्छौ, कार्य सुरु गर्छौ, हजुरकै पाउ पर्छौ, कार्य सुरु गर्छौ, हजुरकै पाउ पर्छौ।
भक्ति भावले दुई हात जोडी हजुरकै नाम लिएर, भक्ति भावले दुई हात जोडी हजुरकै नाम लिएर, अब कार्य सुरु गर्छौँ अनुमति लिएर, हजुरकै पाउ पर्छौँ, ए हजुरकै पाउ पर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ। हरि सूर्य जस्तै तेज भएको चम्किरहेको रूप, हे सूर्य जस्तै चम्किरहेको रूप, दुबो माला मिठाई फलफुल चढाइ बाल्छौँ धूप, ए हजुरकै पाउ पर्छौँ, ए हजुरकै पाउ पर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ, पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ। हरि अज्ञानीलाई ज्ञान दिने अशक्तलाई शक्ति, हे अज्ञानीलाई ज्ञान दिने अशक्तलाई शक्ति, सबैभन्दा ठुलो हामीलाई हजुरकै भक्ति, ए हजुरकै पाउ पर्छौँ, ए हजुरकै पाउ पर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ, पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ। हरि हाम्रो विघ्न बाधा हरि खुसी शान्ति छर्ने, हाम्रो विघ्न बाधा हरि खुसी शान्ति छर्ने, आफ्नो भक्तको त सधैँ रक्षा कल्याण गर्ने, ए हजुरकै पाउ पर्छौँ, ए हजुरकै पाउ पर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ, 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 हजुरकै पाउ पर्छौँ। हरि शक्ति अनि कृपाको त गुरु गणेश खाने, शक्ति अनि कृपाको त गुरु गणेश खाने, हजुरको पूजा गर्छौँ जानी र नजानी, ए हजुरकै पाउ पर्छौँ, ए हजुरकै पाउ पर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ।
हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ हजुरकै पाउ पर्छौँ, पाउ पर्छौँ, कार्य सुरु गर्छौँ हजुरकै पाउ पर्छौँ। हरि सधैँभरि गुरु गणेश बस्दिनु है शिरमा, सधैँभरि गुरु गणेश बस्दिनु है शिरमा, हजुरको भक्त कहिले कोही नपरुन् पिरमा। ए हजुरकै पाउ पर्छौँ, ए हजुरकै पाउ पर्छौँ, हजुरकै पाउ पर्छौँ, कार्य सुरु गर्छौँ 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 हजुरकै पाउ पर्छौँ। हरि
बोली बक्सला गणेश भगवानको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, बाह्र मष्ट कुलदेवताको हो, गुरुमुखी भगवती काली माताको हो। श्रद्धालु भक्तजन सबैजना बसौँ, गुरुप्रति नमन गर्दै, गुरुसँग शरण पर्दै, गुरु भगवती कालीको शरणमा पर्दै माला पनि आउनु त जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना, देवी भगवती कालीको आशीर्वाद सदा सर्वदा लागिरहोस् यो कामना गर्दछु। श्रद्धालु भक्तजन, स्वयं हामी बाह्र मष्ट कुलप्रति नमन गर्न चाहन्छौँ। सबैले शिर झुकाएर एकपल्ट कुलप्रति नमन गरौँ। मष्ट देवता आउने मान्छेका 18वटा कम्पको लक्षण हुन्छन्। सुन्नुहोस् है, जसलाई 12 मष्ट कुल आउनुहुन्छ उसका कतिवटा लक्षण हुन्छन्? 18वटा लक्षण हुन्छ। ध्यान दिएर सुनिबक्सला। जो मष्टको धामी हो, जो 12 मष्टको धामी हो, जो 18 मष्टको धामी हो, मष्टले कम्प खोल्दाखेरि कहाँबाट सुरुवात गर्नुहुन्छ थाहा छ? सुरुमा मष्ट आउँदाखेरि टुपीबाट कम्प सुरु हुन्छ। साँच्चैकै मष्ट आउने व्यक्तिलाई टुपीबाट के हुन्छ? कम्प सुरु हुन्छ। टुपी कमिसकेपछि अनि के हुन्छ? शिर हल्लिन्छ, शिर हल्लिन्छ। शिर हल्लिसकेपछि तपाईँका आँखा नाकदेखि लिएर अनि कुलले पक्र्दै पक्र्दै शरीरका सबै अङ्गलाई पक्र्नुहुन्छ। र 12 मष्टको कम्प टुपीदेखि कान्छी औँलासम्म एक नासको हुन्छ। 12 मष्टले कम्प दिइसकेपछि त्यहाँ रोकिने छेकिने हुँदै हुँदैन। अनि कम्मरदेखि उँधो काम्ने, कम्मरदेखि उँभो काम्ने यो हुँदै हुँदैन। रोकिने भन्ने त के हो त थाहा नै शब्दै हुँदैन। जब 12 मष्टको कम्प आउँछ ताकि त्यो धामीले भुइँ 5 हात छोडिदिन्छ, तल माथि उफ्रिन्छ। साँच्चीकै मष्ट आएको व्यक्ति बुझ्नुभयो नि। कम्प एक नासले आउँछ, रोकिने घट्ने बढ्ने हुँदै हुँदैन। डग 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 यस्तो आउँछ कि जहाँ तपाईँको भूकम्पले हल्लाउँछ नि त्यसरी आउँछ। जसलाई मष्टको कम्प एक नासले आउँछ। मष्ट आइसकेपछि भन्ने कुरा मजाले भन्नुहुन्छ, त्यहाँ रोकिने, यो रोकियो त्यो रोकियो होइन। हो, पहिला सुरुमा रोकियो होला, गुरुदेवबाट खुसाइसकेपछि तपाईँको बिचमा आएर मष्ट रोकिने, गाह्रो हुने, बोल्न गाह्रो हुने केही पनि हुँदैन। मष्ट आइसी सिधै मष्टले के खोज्नुहुन्छ? घन्टी खोज्नुहुन्छ। घन्टीको आवाज मष्टलाई अत्याधिक मनपर्छ। जहाँ घन्टी चाहिन्छ, जहाँ घन्टी गुन्जिन्छ, जहाँ घन्टीको सुमधुर आवाज गुन्जेको हुन्छ, घन्टी पनि गरुल भएको घन्टी खोज्नुहुन्छ मष्टले। के भएको? गरुल भएको घन्टी। जहाँ घन्टी बज्यो त्यहाँ लागु लगन नराम्रा चिज भूत यमराजका दूतहरू पनि त्यहाँ वरिपरि पर्दैनन्। अनि के गर्नुहुन्छ? तामाको झाडी खोज्नुहुन्छ। किन? त्यहाँ जल चाहिन्छ।
जल पनि चोखो शुद्ध जल चाहिन्छ। त्यो जललाई के गर्नुहुन्छ, धामी आएर ब्रुक ब्रु उफ्रेपछि कामेपछि शिरमा खराउनुहुन्छ। त्यो मष्टको त्यो के हो, उसको त्यो बानी हो। मष्टको त्यो के हो, पहिचान हो। जब शिरबाट चाहिँ खनाइसकेपछि के हुन्छ, त्यो जल खनाइसकेपछि त्यो धामी पनि शुद्ध पवित्र हुन्छ। र बाटोमा हिँड्न पर्यो भने मष्टले के गर्नुहुन्छ, जल हाल्नुहुन्छ पहिला, पानी यानि कि जल हाल्नुहुन्छ। त्यो किन जल हालेको? बाटोमा कुनै अशुद्ध छ भने त्यसलाई पवित्र बनाएको। जल छर्केर मात्र के गर्नुहुन्छ, मष्ट अघि लाग्नुहुन्छ। शङ्ख घण्टको धुन अत्याधिक मनपर्छ मष्टलाई, जहाँ शङ्ख र घण्ट गुन्जिन्छ, जहाँ पायो त्यहाँ मष्ट आउँदै आउँदैनन् सजन। दाजुभाइ बन्धुको घरमा मात्रै आउँछन्, गुरुको घरमा मात्रै आउँछन् र आवश्यक अनुसार मात्रै मष्ट आउँछन्, जहाँ पायो त्यहीँ मष्ट आउँदैनन्। जब मष्ट आएको मान्छे के गर्छ भन्दा, जो मान्छेलाई मष्ट आएको छ ऊ ठिक्क सही कुरा मात्रै बोल्छ। हावा कुरा बोल्ने, धेरै बोल्ने, नराम्रो कुरा बोल्ने, नराम्रो सोच भएको मान्छे हुँदैन मष्ट आउने मान्छे। राम्रो सोच, राम्रो विचार, सत्य मार्ग सत्य मात्रै लानुहुन्छ मष्टले। र कसैले सोधेको कुरा भुइँमा खस्न नपाइकन मष्टले जवाफ दिइहाल्नुहुन्छ। तिम्रो दाजुभाइमा के हुँदैछ, दाजुभाइमा के समस्या पर्दैछ, दाजुभाइमा के आपद पर्यो, के विपद पर्यो, त्यो सबै कुरा के गरिदिनुहुन्छ मष्टले भनिदिनुहुन्छ। दाजुभाइमा मृत्यु हुनेछ भने 1 वर्ष 6 महिना अगाडिदेखि नै घरको कुलले भन्न सक्दैन भने त्यो कुलमा कुनै पनि विश्वास हुँदैन सजन। दाजुभाइ मृत्यु हुनुभन्दा पहिल्यै 6 महिना 1 वर्ष अगाडि कुलले भनिदिन्छ, मेरो वंशमा जुठो पर्दैछ, यति महिनाभित्रमा जुठो पर्दैछ, यसमा चाहिँ होसियार, मैले अहिले भन्ने भनेर चाहिँ पहिल्यै मष्टले भनिदिइसकेको हुनुहुन्छ। अझ भनौँ, मेरो वंशमा आपत र विपद पर्दैछ, भैतव्य पर्दैछ, त्यो पनि भनिदिनुहुन्छ। अझ भनौँ, यो धामीको आयु यति हो, योभन्दा यो धामी बाँच्दैन पनि मष्टले भनिदिनुहुन्छ। अब मैले विशेष बलि योबाट चलाउने यति नै हो, अन्तिम समय यो पनि तोकिदिनुहुन्छ मष्टले। योभन्दा पछि म यो बालकमा जान्छु पनि मष्टले भन्नुहुन्छ। यो मष्टको पहिचान हो, यो मष्टको सत्य हो, यो मष्टको के हो, दायित्व हो, यो मष्टको धर्म हो। मष्ट देवता यस्तो देवता हो जुन देवतालाई मष्टलाई चिन्न सक्यो भने सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। सन्तान नभए मष्टलाई भाकल गरेमा सन्तान हुन्छन्, धन नभएमा मष्टलाई भाकल गरेमा धन प्राप्त हुन्छ। घर परिवारमा आपद विपद परेमा मष्टलाई भाकल गरेमा त्यो कार्य सफलता प्राप्त हुन्छ सजन। जिउ शरीरमा काम्ने, छोप्ने, ढल्ने, बरबराउने रोग भएमा मष्टलाई भाकलमा आह्वान गरेमा ती रोग पनि सबै दूर हुन्छन् सजन। वंशमा परेको आपद र विपद परेको बेलामा पनि मष्टलाई भाकल गर्यो भने ती समस्या पनि दूर हुन्छ सतत भक्तजन। र मष्टलाई के गर्छ, क्यामु र ध्यामु गाई बहुत मनपर्छ। जसको घरमा गाईको घिउ हुन्छ, जहाँ गाई पालेका हुन्छन्, जहाँ गौमाताका आवाजहरू गुन्जिरहेका हुन्छन्, जहाँ गौमाताको सेवा हुन्छ, जहाँ गौमाताप्रति यो मन समर्पित हुन्छ, त्यही घरमा के हुन्छ, मष्टको वास हुन्छ। र मष्ट देउता बोलाउँदाखेरि नुन खाएर बोलाउनु हुँदैन बेलुकामा धामीले, जसले सूर्य अस्ताइसकेपछि नुन खाएर देउता बोलाउनु हुँदैन र खाना खाएको कपडा लगाएर पनि मष्टलाई निमन्त्रणा गर्न हुँदैन। जुन यो बिहा कलश छ, यही कलशमा पनि मष्ट के गर्नुहुन्छ, विराजित हुनुहुन्छ, निराकार।
ईश्वर भगवान परमात्मा हुनुहुन्छ मष्ट। जहाँ कम्प आइसकेपछि कसैले रोक्न सक्दैन, नआउन्जेल कसैले उहाँलाई मन परेन भने जति खोजे पनि त्यो कम्प आउँदै आउँदैन सजन। यस्तो तरिकाले आउनुहुन्छ जहाँ मष्ट आएपछि आदि होरी बेहरी तरिकाले आउनुहुन्छ। मष्टलाई सात समुद्रले पनि रोक्न सक्दैन, सातै समुद्रले पनि रोक्न सक्दैन, सात डाँडा काँडाले पनि रोक्न सक्दैन। मष्ट देवतालाई अझ भनौँ कुनै आदि बेहरीले पनि रोक्न सक्दैन, तुफानले पनि रोक्न सक्दैन मष्टलाई। यो मष्टको के हो? शक्ति हो। यो के हो? मष्टको धर्म हो। जहाँ उहाँलाई मनपर्छ, जहाँ उहाँलाई आउन मन लाग्छ, उहाँले पहिल्यैदेखि नै रचिरहनु भएको हुन्छ। त्यही भएर हामी मष्टका धामी धेरै छौँ। त्यही भएर जय होस् टेलिभिजनमा के गरेका छौँ? जुटेका पनि छौँ। र जुट्नुपर्छ, यो हाम्रो कर्तव्य पनि हो। जुट्नुपर्छ, यो हाम्रो दायित्व पनि हो। धर्म, संस्कार, संस्कृति, रीति रिवाजलाई कहिले पनि छोड्नु हुँदैन। यो हाम्रो सत्यता हो, यो पूर्वी दर्शनको सभ्यता हो। किन? जसले मष्ट देवताको पूजापाठ गर्छ र त्यो भित्र के हुन्छ? मष्टको वास हुन्छ। पहिला आफूभित्र त मष्टलाई सजाऊ, बाहिर जसुकै गरून्, दुनियाँले जे गरोस् तिमी खोजी नगर, तर तिमी चाहिँ सत्यमा बस्छ। जब मष्टको पूजा गर, मष्टलाई सजाऊ, मष्टको आह्वान गर, मष्टप्रति यो मनलाई समर्पित गर, तिम्रो कार्यमा सफलता प्राप्त हुन्छ। तिमीभित्र मष्टलाई सजाऊ, आफूभित्र, तिम्रो हृदयभित्र, त्यो मनभित्र सजाऊ। त्यहीँ आउनुहुन्छ 12 मष्टकुल, त्यहीँ आउनुहुन्छ 18 मष्टकुल, त्यहीँ विराजित हुनुहुन्छ। मष्टको अपार शक्ति छ, अपार कृपा छ। भोलि बक्स 12 मष्टकुल देवताको आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो।
जय होस्।
हरि आफूभित्र कुलको बास, दुनियाँलाई बाहिर कै छ आस।
आफूभित्र कुलको बास,
दुनियाँलाई बाहिर कै छ आस।
आफूभित्र कुलको बास,
दुनियाँलाई बाहिर कै छ आस।
दुनियाँलाई बाहिरको छ आशा।
हरिबोल, सबैले तालीका साथ।
हरि आफूभित्र ईश्वर राखी जान्छौँ चारै धाम, आफूभित्र कुल राखी जान्छौँ चारै धाम। शुद्ध शुद्ध चित्त नभइकन हुन्न सफल काम, हुन्न सफल काम। आफूभित्र वास, दुनियाँलाई बाहिरको छ आशा। आफूभित्र कुलको वास, दुनियाँलाई बाहिरको छ आशा। आफूभित्र कुलको वास, दुनियाँलाई बाहिरकै छ आशा। हरि दुनियाँलाई बाहिरको छ आशा।
थरी दुःख कष्ट सही हिँडिरहने, अनेक थरी दुःख कष्ट सही हिँडिरहने, घरकै भित्र ईश्वर राखी बाहिर खोजिरहने, बाहिर खोजिरहने, आफूभित्र कुलको बास, दुनियाँलाई बाहिरको छ आशा। आफूभित्र कुलको बास, दुनियाँलाई बाहिरको छ आशा। आफूभित्र कुलको बास, दुनियाँलाई बाहिरको छ आशा। अरे दुनियाँलाई बाहिरको छ आशा। हरि असत्कर्म गर्यो भने चढ्नुपर्छ सुली, असत्कर्म गर्यो भने चढ्नुपर्छ सुली। स्वधर्ममा लागि परौँ उठाउँ हिमाल चुली, उठाउँ हिमाल चुली। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र कुलकै बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र कुलको बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र कुलको बास, दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा।
भोलि बक्सला सद्गुरु महाराजको हो, आजको आनन्दको हो।
जय हो, जय हो।
12 मष्ट कुलदेवताको अब पूजापाठ गर्दाका विधि के हुन्? सबैजना शान्त भएर बसौँ त। 12 मष्ट कुलदेवताको पूजा गर्ने विधि के हो र हामीले पूर्णिमाको दिन कुलदेवताको पूजापाठ कसरी गर्ने त? जहाँ 12 मष्टको पूजा गर्छौँ, 18 मष्टको पूजा गर्छौँ, कुलप्रति यो मनलाई के गर्छौँ? समर्पित गर्छौँ। पूर्णिमाको दिन अघि पछि सके पनि नसके पनि पूर्णिमाको दिन बिहान उठ्ने, शुद्धता नुहाइधुवाइ गरिसकेपछि शुद्ध पवित्र कपडा लगाउने, शुद्ध पवित्र कपडा लगाइसकेपछि एउटा दियो दुईवटा कलश ठिक पार्ने, घरको पूर्व दिशा र उत्तर दिशामा तामाको प्लेटमा थोरै चामल हाल्ने, चामलमाथि दियो राख्ने, दियोमा एउटा बत्ती राख्ने, जुन बत्ती होस् 5 सुते, कति सुते? 5 सुते। दियोमा राखिदिने, जनै र सुपारी राखिदिने पूर्णिमाको दिन कता? घरको पूर्व दिशा र उत्तर दिशामा, सबभन्दा सर्वप्रथम त पूर्व दिशामा। अनि कुलको नाममा बत्ती बाल्ने, ओम दीपनारायण भन्ने बत्ती बाल्ने। दुईपट्टि कलशमा के गर्ने? दुईपट्टि कलशमा जल राख्ने, रातो सेतो फुल राख्ने, जौतिल राखिदिने। अनि कुलको नाममा जब बत्ती बल्छ फुल अक्षता धूप चन्दनले के गर्ने? पूजा गर्ने। केलाई? दियो र कलशलाई। आज शुक्ल पक्ष पूर्णिमाको दिन हो। हे कुलदेवता, मैले हजुरको नाममा बत्ती बालेँ, हजुरप्रति मैले यो मनलाई समर्पित गरेँ,
हेलो हेलो हेलो।
हजुरप्रति मैले यो मनलाई समर्पित गरेँ। आज पूर्णिमाको दिन हो, मेरो घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस् भनेर दीप बालिसकेपछि के गर्ने? फुल अथवा धूपले पूजा गर्ने। दुईवटा कलशमा छ भने सयपत्री फुलको माला लगाइदिने। फुलको माला लगाइदिइसकेपछि घरमा मौसम अनुसारका फलफुल छन् भने अर्पण गर्ने, सकिन्छ भने खिर र बाबर के गर्ने, कुल देवताको नाममा अर्पण गर्ने। आज पूर्णिमाको दिन हो, मैले कुलप्रति यो माला समर्पित गरेँ हैन, मेरा सारा कार्य सफलता प्राप्त होस् हे प्रभु, म त हजुरको शरणमा परेँ भनेर कुलको नाममा बत्ती बालेर पूजापाठ गरेपछि फलफुल अर्पण गर्ने। र पञ्चपाला 5वटा चाहिँ तपाईँको पञ्चपालामा जहाँ आरती गर्ने पञ्चपाला हुन्छ त्यसमा के गर्ने, आरती गर्ने। यदि पञ्चपाला पनि छैन भने दुनामा बोहोतीमा 5वटा बत्ती राख्ने अनि कुलको नाममा फुल अर्पण गरियो, फलफुल अर्पण गरियो, धूप अर्पण गरियो अनि बत्ती बालेर आरती गर्ने। कुलको नाममा आरती भजन लगाइदिने। हामीले जयहोस् टेलिभिजनबाट कुलको आरती भजनलाई अपलोड गरेका छौँ। कुलको आरती भजन अपलोड गर्ने अनि कुलको नाममा आरती गर्ने। शङ्ख घण्ट के गरिदिने, गुन्जाइदिने। हे कुलदेवता, मेरो घरमा हजुरको वास होस्, सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध होस्, गरेको काममा सफलता प्राप्त होस् भनेर कुलसँग आशीर्वाद लिने। जब पूजापाठ गरियो, पूजापाठ गरिसकेपछि मूल मन्दिर हो, त्यो भित्र छोरी बुहारी मान्छेलाई पस्न मिल्दैन। आफ्नो कोठामा श्रद्धा छ, विश्वास छ भने बुहारीले पनि गर्नुभयो, तर कोठाको जुन कुलको मूल घर छ भने मूल घरभित्र न मूल मन्दिर छ भने त्यहाँभित्र नपस्ने, आफ्नै श्रद्धाले कोठामा बसिन्छ, भारामा बसिन्छ, तर कुलको नाममा पूजा गर्न मन लाग्छ भने गर्न पाइयो। केराको फेदमा गएर बत्ती बाल्न पनि पाइयो घर छैन भने, तुलसीको मठमा गएर बत्ती बाल्न पनि पाइयो, हैन, कुनै चोखो शुद्ध पवित्र फुलबारीमा गएर पनि बत्ती बाल्न पाइयो। तर के हुनु पर्यो, श्रद्धा हुनु पर्यो। तर यज्ञ मण्डलभित्र पस्न पाइएन, त्यो भित्र गएर चाहिँ धुप बाल्न पाइएन, त्यो भित्रका मेन दियोहरू बुहारीले पनि छुन पाइएन, त्यो दाजुभाइले गरिहाल्नुहुन्छ। तर कोठामा आफ्नो श्रद्धाले आफू बसेको ठाउँमा पूर्व उत्तर दिशामा मेरो कुललाई म बत्ती बाल्छु भन्नुभयो भने त्यो बकाइदा पाइन्छ, दुईमा छैन, त्यहाँ कसैले रोक्दैन, कसैले छेक्दैन। तर मण्डलभित्र म पस्छु, त्यहाँभित्रका रेखी हेर्छु, त्यहाँभित्रको बत्ती बाल्छु, त्यो चाहिँ वञ्चित छ, त्यो हुँदै हुँदैन। त्यो दाजुभाइले गर्ने कुरा हो, पुजारीले गर्ने कुरा हो, बुहारीको काम होइन। तर हामी भारमा बस्नेले कुलको नाममा बत्ती बाल्न, श्रद्धाले धुप बाल्न बकाइदा पाइन्छ। पूर्णिमाको दिन म व्रत बस्छु भन्नु पनि पाइयो। कसको नाममा? कुलको नाममा हो। कुलको नाममा व्रत बस्ने धेरै कम हुनुहुन्छ। पूर्णिमाको अर्थ यो हो, जहाँ अधुरा भएका कार्य पनि पुरा हुन्छन्। पूर्णिमाको दिन जो व्रत बस्छ त्यो पनि के को नाममा? केवल कुलको नाममा। भोलि भक्सल बाह्रमष्ट कुल देवताको हो। बाह्रमष्ट कुलको नाममा जो बुहारी पूर्णिमाको दिन व्रत बस्छ, राम्रो कुरा यो। चण्डी पूर्णिमाको दिनबाट व्रत बस्नु होला। 83 साल पनि सुरु भएको छ, 18 गते होला सायद चण्डी पूर्णिमा। यो दिनबाट कुलको नाममा व्रत बस्नुभयो भने व्रतै बस्न नसके पनि यो चण्डी पूर्णिमामा र कुलको नाममा मात्रै केवल महिनामा एक दिन बत्ती मात्रै 5 मिनट भए पनि बालिदिनु भयो भने त्यो छोरा र ती बुहारी भाग्यमानी हुन्छ। कहिलेबाट? चण्डी पूर्णिमाको दिनबाट जसले कुलको नाममा के गर्छ? बत्ती बाल्छ, कुलको नाममा श्रद्धा गर्छ। जब कुलको नाममा बत्ती बालेपछि बुहारीले त्यो दिनभरि सूर्य भएसम्म नुन नखाने, जस्तै स्याउ खाने, दही खाने, केरा खाने, फलफुल खाने, रोटी खाने, सकभर सकिन्छ भने अन्डा नखाने, सकिँदैन भने रोटी खाने, सुक्खा रोटी हैन, सेवै खाने यो पाइयो, तरुल खान पाइयो, फलफुल खान पाइयो। अनि के भन्छ त्यो एउटा साबदाना, त बहुत मिठो हुन्छ, के अरे साबदाना, साबदाना खान पाइयो। दुध, भैँसीको दुध मजाले खान पाइयो। गाईको दुध खायो भने झन् शक्ति बढ्छ, जोस आउँछ, तागत बढ्छ, आँखाका तपाईँको आँखा देखिन्छ, पावर आउँछ जसले गाईको दुध खान्छ। गाईको दुधमा धेरै ठुलो तत्त्व हुन्छ सदालु भक्तजन। दुधमा गाईको दुध बिहान एक गिलास खानु भनेको चिया खानुभन्दा पहिला गाईको दुध एक गिलास खायो भने सारा कार्यमा सफलता प्राप्त हुन्छ। तर कोही कोहीलाई के हुन्छ, गाईको दुध खाँदाखेरि माइग्रेन हुन्छ, टाउको दुख्छ। यति मात्रै हो गाईको दुधको बेफाइदा भनेको माइग्रेन हुने, रुगा लाग्ने मान्छेले चाहिँ जिन्दगीमा खान हुँदैन, पिनास हुन्छ, झन् झन् बढ्दै के हुन्छ, बढ्दै बढ्दै जान्छ पिनास। यदि पिनास नहुनेले चाहिँ गाईको दुध दिनमा बिहान एक लिटर, एक लिटर नसके पनि एक गिलास, अझ सकिन्छ भने त्यो पनि काँचै खाइदिनु, सबभन्दा राम्रो हुन्छ। शरीरका सबै रगतहरू राम्रो सर्कुलेसन हुन्छन्, रगत सफा हुन्छ, ब्लड क्लियर हुन्छ, नसाहरू सबै के हुन्छन्, खुलेर जान्छन्। तर जसलाई माइग्रेन छ, जसलाई टाउको दुख्छ भने उहाँले चाहिँ यो फेरि गाईको दुध के हुन्छ, सत्तुर हुन्छ। त्यही भएर कोही कोही गुरुहरूले के गर्नुहुन्छ, गाईको दुध खानुहुन्न। तर कोही गुरु मैले भेटेको छु कि भैँसीको दुध चाहिँ तपाईँको 3 लिटर पनि खाइदिने भेटेको छु। भगवती काली माताको हो, स्वयं त आफ्नो के हुन्छ, विशेषता हुन्छ।
जय हो।
तर गाईको दुध यस्तो पवित्र हो जसले गर्दा हाम्रो सारा रोगलाई के गर्छ, दूर गर्छ। त्यही भएर कुल देवतालाई पनि गाईको दुध पूर्णिमाको दिन अर्पण गर्नु, चढाउनु, व्रत बस्नु, बुहारी घरमा कन्याकेटीलाई टिको लगाउनु, भान्जा भान्जीलाई टिको लगाइदिनु व्रतको दिन। कहिले पूर्णिमाको दिन व्रत बस्नु यति राम्रो व्रत हो जहाँ तपाईँले नसोचेको प्रतिफल पाउनुहुन्छ। कहिले पूर्णिमाको दिन व्रत बस्दा। यदि व्रत बस्न नसके पनि जस धुप र बत्ती मात्रै, बत्ती पनि 5-10 मिनट मात्रै भए पनि बाल, तर केवल यो तिम्रो मन चाहिँ कुलतिर समर्पित गरिदेऊ। आहा, कुलको कति राम्रो भनाइ छ। व्रत नबस्छ, मेरो सन्तान उन्नति र प्रगति भएको म हेर्न चाहन्छु, कुल्याइन बढाउने, उँभो उँधो होइन उँभो, मेरो छोरो ठुलो मान्छे भएको, मेरो नाति मान र सम्मान भएको म हेर्न चाहन्छु। मेरो सन्तानमा कसैले केही भन्दाखेरि मेरो चित्त दुख्छ, बाह्रमष्ट कुल भन्नुहुन्छ। मेरो सन्तानमा कसैले पनि औलो ठहर्ने काम नगरोस्, केवल तिमी सत्य मार्गमा हिँड, तिमीलाई सत्मार्गमा लाने काम त म गर्छु नि, यो कुलको भनाइ हो श्रद्धालु भक्तजन। त्यही भएर पूर्णिमाको दिन व्रत बस्नु, सूर्य भएसम्म केही नखानु, शुद्ध पवित्र खानेकुरा खाने। हामीलाई सुगर छ, प्रेसर छ, थाइरोइड छ, भर्खर अपरेसन गरेका छौँ र भर्खर चाहिँ के भएका छौँ, सुत्केरी भएका छौँ भने बगैँदा खान मिल्छ, त्यहाँ दुई मत छैन, झ्याम्मा खाइदिने। केवल रक्षा गरेर बाह्र मष्ट कुल यति भन्दैन। तिमीलाई गाह्रो छ, साह्रो परेको छ भने तिम्रो स्वास्थ्यलाई बाधा अवरोध पारेर तिमी मेरो व्रत नबस है, मष्टले यो भन्नुहुन्छ। बहुत राम्रो कुरा छ मष्टको त। मष्टको कुरा बुझ्यो भने त झन् झन् गहिराइमा पुग्यो भने त झन् झन् तपाईँको त त्यो दिन समय गएकै थाहा हुन्न सज्जनबिन। जसले मष्टको कुरा बुझ्छ नि ऊ भक्ति हुन्छ, जसले मष्टप्रति मन समर्पित गर्छ नि ऊ भक्त हो। उसले ज्ञान बुझ्छ, उसले शक्ति बुझ्छ, ऊ भगवानको भक्त बन्न सक्छ, ऊ डुबुल्की मार्छ। जति बुझ्यो गहिराइमा गयो झन् झन् के छ, मष्टका त तत्त्वहरू निस्किरहन्छ। त्यही भएर हर्ने पनि के हुनुहुन्छ, मष्टै हुनुहुन्छ, भर्ने पनि मष्टै हुनुहुन्छ। जसले गर्दा पूर्णिमाको दिन व्रत बस्दाखेरि साधु सन्त महन्त घरमा कोही आयो भने पानी दिने मुसुक्क हाँसेर। घरको बुहारी मान्छे र घरको छोरी मान्छे भनेको घरको मेन लक्ष्मी हो। जसको घरमा पाहुना आउँदाखेरि श्रीमती गमक्क परेर रिसाउँछिन् भने त्यो घरमा लक्ष्मीको बास कहिले पनि हुँदैन। जो आए पनि मुसुक्क हाँस्नुपर्छ। यो मान्छे कति आएका होलान्, कति आएका, अह त्यो झिझर। जो मान्छेमा लक्ष्मीको बास छ नि त्यो मान्छे जहिले पनि मुस्कुराइरहन्छ, हाँसिरहन्छ। जो मान्छे घरमा पाहुना आउँदा खुसी हुन्छ भने ती बुहारीमा कुलको आशीर्वाद छ, उनीसँग पितृको आशीर्वाद छ। जसलाई पायो त्यसलाई यो आशीर्वाद हुँदैन। जो बाँडेर खाउँ भन्छ, जसको मनमा त्यो आउँछ कि बाँडेर खाउँ, म मात्रै नखाउँ, अरूलाई पनि दिउँ, अरूको पनि यो मुखमा परोस्। र घर आएका पाहुनालाई कोही पाहुना आयो भने अब यसलाई चाहिँ दिन पर्यो, भगवान् मिठो कुरा पकाएको थिएँ, यो टुप्लोको आइपुगेछ, यसको सत्यनाश होस् भनेर जसले भन्छ त्यसको घरमा पनि कहिले पनि कुलको बास हुँदैन। बोली बक्सेला बाह्र मष्ट कुलदेवताको हो।
जय हो।
जब खाने बेलामा टुप्लोका मान्छे आइपुग्छ, आहा मेरो कुलको सत्य रहेछ, मेरो पितृको आशीर्वाद, यो मैले बाँडेर खान पाए हुन्थ्यो। जसको मनमा त्यो आउँछ, घर पाहुना धेरै आयो भने जसले गाली गर्छ नि त्यो घरमा लक्ष्मी भागिहाल्छ, अह म त यहाँ बस्दिनँ, अँ एकछिन बस्नुहोस्। हजुरलाई पहिला घरमा आउँदा पनि सुरुमा चिया होइन, सुरुमा चिसो पानी दिने, त्यहाँपछि अनि तपाईँको बल्ल चिया बाँकी कुरा। जसलाई घर आउँदा जसले तपाईँको चाहिँ के गर्छ, पानी दिन्छ पाहुनालाई, के गर्छ, पाहुनालाई पानी दिन्छ। त्यो के हो? श्रद्धा हो। त्यो के हो? विश्वास हो। भगवानप्रतिको त्यो के हो? आस्था हो। र दिनभरि व्रत बस्छ, व्रत बसेको बेला सुत्न हुँदैन, व्रत बसेको बेला रिसाउन हुँदैन, व्रत बसेको बेलामा टाढाको यात्रा पनि जानु हुँदैन, जुन दिन व्रत छ केस चलाउनु हुँदैन, नङ काट्नु हुँदैन, अँधेरो भएर रिसाउनु हुँदैन, मुसुक्क मुस्कान दिनुपर्छ। एकपल्ट हाँसो त सबैजना। आजको आनन्दको हो,
जय हो,
कृष्णचन्द्र भगवानको हो, रामचन्द्र भगवानको हो, श्री कृष्ण भगवानको हो, श्री वृन्दावन धामको हो।
जय हो, जय हो, जय हो, जय हो,
जहाँ जसको घरमा छोरी बुहारी हाँस्छन् त्यहीँ नै श्री वृन्दावन धाम त्यही नै हुन्छ, भगवान त्यहीँ नै आउनुहुन्छ। जहाँ नै बुहारी खुसी, नारी छोरी मान्छे खुसी हुन्छन् त्यहाँ के हुन्छ? 33 कोटी देवताको वास हुन्छ। श्री वृन्दावन धामै त्यहीँ हुन्छ। आज जयोस् टेलिभिजन श्री वृन्दावन धाम भएको छ। किन? कुलको नाममा बत्ती बलेको छ, कुलको नाममा अखण्ड बत्ती बलेको छ, होम हवन भएको छ। सम्पूर्ण कुलका धामीहरूलाई हामीले के गरेका छौँ? निमन्त्रणा गरेका छौँ। भोलि बक्सला कृष्णचन्द्र भगवानको हो, श्री वृन्दावन धामको हो।
जय हो, जय हो।
हरि कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, सलल बगेकी यमुना। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पार दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पार दर्शन। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, सलल बगेकी यमुना। पहिलो दर्शन बिहारीको पछि रङ्गजीको, पहिलो दर्शन बिहारीको पछि रङ्गजीको, यमुनामा स्नान गर्ने कृष्ण बिहारीको, यमुनामा स्नान गर्ने कृष्ण बिहारीको। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना। उसै राम्रो मथुरा सहर जनमलाई लाग्दैछ रहर, उसै राम्रो मथुरा सहर जनमलाई लाग्दैछ रहर, जनमलाई लाग्दैछ रहर।
गर्ने तर्छन् पापीहरू, यमुनामा स्नान गर्ने तर्छन् पापीहरू। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना। उसै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, हरि जान मलाई लाग्दैछ रहर। यमुनाको निलो जलमा कृष्ण नुहाउने, यमुनाको निलो जलमा कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, उसै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, उसै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, हरि जान मलाई लाग्दैछ रहर। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो हो वृन्दावन, मधुर मधुर बंसी बज्यो त्यही हो वृन्दावन। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, उसै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर।
भोलि बक्सला भगवती काली माताको हो,
जय होस्।
जसको नाम म वाचन गर्छु मधुसूदन खड्का कुल धामी हुनुहुन्छ, कृपया मञ्चमा आइदिनुको लागि म अनुरोध गर्दछु। मधुसूदन खड्का, डबल बहादुर खड्का कुल धामी हुनुहुन्छ, कृपया मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पुष्पलाल बराल कृपया मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको साथ सम्मान। यसै गरी हाम्रो कुलका धामी हुनुहुन्छ लाल बहादुर खड्का, जोरदार तालीका साथ उहाँलाई सम्मान, जोरदार ताली सम्मान गरौँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना, सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। यसै गरी अब सम्मानकै क्रममा छौँ हामी। सुशीला केसी कृपया मञ्चमा आइदिनु होला, माताजी कता हुनुहुन्छ? अन्जु राणा कृपया मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली सम्मान। हामी यो पञ्चबाजाको धुनमा।
लाल बराल, जोरदार ताली सम्मान गरौँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। डबल बहादुर कार्की, डबल। जोरदार ताली सम्मान कुलधामी, जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। पुष्पलाल बराल, डबल बहादुर कार्की, डबल बहादुर कार्की। जोरदार ताली सम्मान गरौँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। लालबहादुर खड्का, जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। विशेष हामी कुल धामीलाई सम्मान गर्दैछौँ। श्रद्धालु भक्तजन, कोही कुल धामी छुट्नु भएको छ भने सचिवालयमा नाम टिप्नको लागि अनुरोध गर्दछु। र लालबहादुर खड्कालाई दुई शब्द बोल्नको लागि यो मन्तव्य शुभकामना सहित र अहिलेसम्म जय होस् टेलिभिजनमा आइकन के कति उन्नति प्रगति भयो, कुलको धामी हुनुहुन्छ र जय होस् टेलिभिजनलाई पनि धेरै माया गर्नुहुन्छ, यहाँबाट धेरै काम पनि गर्नुभएको छ। उहाँलाई दुई शब्द बोल्नको लागि यो माइक्रोफोन उहाँलाई कृपया जोरदार ताली सम्मान गरौँ। कुलधामी लालबहादुर खड्का सम्मानको साथ यो माइक्रोफोन एकपल्ट फेरि ताली सम्मान गरिदिउँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना।
यहाँलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। गुरु गुरुआमा, यहाँ आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ गुरुकोमा आउँदाखेरि आज 2 वर्ष भयो। 2 वर्षभन्दा अगाडि आउँदाखेरि मेरो स्थिति चाहिँ एकदमै नाजुको थियो। म हाफ करोडको गाडी लिएर हिँड्थेँ। मेरो आर्थिक कारोबारदेखि लिएर म आफै पागल जस्तो भइसकेको थिएँ। मलाई योभन्दा हरि बोहरा गुरुजीकोमा आउनुभन्दा अगाडि कुनै एउटा चाहिँ गुरु बनेर आएका हामका कुल, हाम्रो खड्काहरूको कुल उतारिदिन्छु भनेर आउँदाखेरि मलाई 64मा राखेर मेरो एकदम स्थिति मुद्दा मामलामा मात्रै मेरो एबभ 2.5 करोडभन्दा पैसा मैले सकेँ। त्यसपछि मेरो लास्ट स्टेज भयो। लास्ट स्टेज भएपछि मैले चाहिँ युट्युबमा गुरुको नम्बर पाएर म गुरुको हातमा परेँ। म आजै यहाँलाई चाहिँ गुरुलाई मैले एउटा खबर पनि सुनाउन आएको र तपाईँहरूलाई पनि सुनाउँछु। आज मैले 14 रोपनी जग्गा 2 करोडमा बैना गरेर आएको छु। म
जोरदार ताली सम्मान।
आज यति अवस्थामा पुगेँ, यति अवस्थामा पुगेँ। अबका दिनहरूमा योभन्दा केही समयपछि मैले यो जय होस् टिभीमा आइसकेपछि मैले धेरै ठुलो कार्य गर्न सकौँ भने सबै कुराहरू मैले चाहिँ गुरुको आशीर्वाद पाएको छु। र मलाई अस्ति गुरुको युट्युबमा हेरेर म कुलको धामी खड्का कपिल गोत्र हो, पाल खड्का हो म। त्यसमा चाहिँ मलाई गुरुले युट्युबमा हेरेर गरे अनुसारको मैले कुललाई भान्जालाई कालो चम्मर घन्टी कलश र मामालाई सेतो चम्मर घन्टी कलश लगाएर अस्ति 1 गते मैले चाहिँ सबै स्थापना गुरुलाई सोधेँ, यो स्थापना गर्दा के गर्नुपर्छ गुरु भनेर सोद्धाखेरि तपाईँले आफ्नो तरिकाले काम गर्नुहोस्, केही फरक पर्दैन भनेर गुरुबाले भने भएर मैले स्थापना गरेको बेलुका मलाई यस्तो यस्तो मलाई सपना भयो कि अब त्यो सपना मैले चाहिँ भन्न नमिल्यो, तर किन मलाई यस्तो भयो भन्दा दुःखका कुरा सम्झेर जब म यहाँ आएँ, आजकै दिनमा म यो गुरुलाई चाहिँ आज मैले यस्तो काम सकेँ गुरु भनेर मैले चाहिँ खबर गर्न आउँदाखेरि आज यहाँहरूलाई भेटघाट भयो। साह्रै कुनै त्यस्तो हजुरहरूलाई पैसाको लागि भने पैसा छैन, अब औषधिहरूदेखि लिएर सारा कामहरू हुन्छ। र मैले आज हाम्रो चाहिँ तपाईँको म पाँचौँ पुस्तामा लागेँ। हाम्रो कुलको चाहिँ अवस्था के कस्तो थियो, कसरी कुल चलाएका थिए, कुलको विषयमा के गर्नुपर्छ कसो गर्नुपर्छ भने हाम्रो केही पनि हामीलाई जानकारी छैन, थिएन पनि। अब अहिले युट्युबमा सबैले हेरे, मेरो दाजुभाइ खलकको 43देखि 55 धुरी दाजुभाइ खलक छौँ, 300-400 जना मान्छेहरू हाम्रो दाजुभाइ खलकका इष्टमित्रहरू छन्। अब मैले यही वैशाखमा पञ्चमीको दिन गुरुलाई लिएर गएर मैले आफ्नो चाहिँ देवाली परम्परा स्थापना गरेर सबै कुरा चाहिँ संस्कारी रूपमा चाहिँ काम गर्न लागेको छु। अब मैले यति भन्दै मेरो सानो दुई शब्द यहीँ टुङ्गाएँ। जय होस् हजुर।
जय होस्। यो 12 मष्ट कुलको शक्ति, उहाँले कुलको धामी सारा कार्य बिग्रेर यहाँ आएको थिएँ। 12 होइन, आज कति 14 रे। थाली बजाएन न एकपल्ट। जय जय होस्, कल्याण होस्। यो खुसीको खबर हो। देवी भगवती कालीको भन्छु नि म, त्यही भएर मष्टलाई जसले बुझाउँछ त्यसलाई धन सम्पत्ति दौलत सन्तान के को खाँचै हुँदैन। यो मष्टको के हो? धर्म हो, मष्टको पहिचान हो, जसले गर्दा सम्मानको क्रममा छौँ हामी। नरबहादुर दर्जी कता हुनुहुन्छ? म दुई शब्द बोल्छु गुरुदेव भन्नुभएको छ, कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। जोरदार तालीका साथ सम्मान उहाँलाई मञ्चमा आइदिनु होला र सम्मान गरौँ। खाता रुद्राक्षको मालाले टिकुका साथ सम्मान। आज जयोस टेलिभिजनले विश्वभरमा कुलको विधि धेरैले सिक्नुभएको छ, कुलको तरिका धेरैले मान्नुभएको छ, कुलप्रतिको आस्था धेरैले के गर्नुभएको छ, गर्नुभएको छ, कुलप्रति चाहिँ धेरैले चाहिँ के गर्नुभएको छ, जान्नुभएको छ। गर्व लाग्छ। सबैमा सुख शान्ति समृद्धिको कामना गर्दै यो माइक्रोफोन दुई शब्द बोल्नका लागि नरबहादुर दर्जी, जोरदार ताली।
धन्यवाद गुरुदेवप्रति। सर्वप्रथम नेपाल कुलधामी समाज रामेछापले आयोजना गरेको यस गौरवान्वित कार्यक्रममा म प्रत्यक्ष उपस्थित हुन पाउँदाखेरि अति खुसी लागेको छ र मैले नयाँ वर्ष 2083 सालको शुभकामना यहाँहरूलाई मैले प्रथम दिनै दिइसकेको छु। फेरि पनि यहाँ जति पनि उपस्थित हुनुभएका गुरुदेव, मातृगण लगायत भगवानका भक्तहरू हुनुहुन्छ, यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। र आज यस स्टेजमा गुरुदेवबाट मलाई केही आफ्नो प्रस्तुतिहरू राख्न दिनुभएकोमा गुरुदेवप्रति अहोभाव नमन, कोटि कोटि दण्डवत प्रणाम गर्न चाहन्छु। र आज म यस घडीमा यति खुसी भएको छु कि जीवनको यो 45औँ वसन्तको पार गरेको सँगसँगै आजको दिन मेरो लागि अति खुसीको दिन भएको छ र मेरो जन्मबार पनि आज बिहिबार परेको छ, आज मेरो जन्मबार हो। र यहाँ व्यासमा विराजित गुरुदेव आज गुरुबारको दिन गुरुलाई केही शब्दबाट सम्बोधन र गर्ने एउटा अवसर दिनुभएकोमा गुरुदेवप्रति हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। समयलाई विलम्ब नगरिकन मलाई प्रेरणाको यो कुल को धामी हुने र कुलप्रतिको विश्वास जगाउने प्रथम प्रेरणादायक गुरुदेव हरि बोहराप्रति हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई यस कुल देवताको उद्धार गर्नलाई अहोरात्र खटेर आफ्नै भोक प्यास तिर्खा नभनिकन, निद नभनिकन अहोरात्र खटेर मलाई यो मेरो सात कुलको उद्धार गरिदिनु भएको गुरुदेव पुष्पलाल बरालप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुजन, मभन्दा अग्रज गुरुदेवहरू, कुलका धामीहरू, मातृगण लगायत सम्पूर्ण भगवानका भक्तहरूमा मेरो नमन स्वीकार्नुहोला। ओम नमः शिवाय। जय।
12 वर्षका बाबु पनि भन्छन्, गुरु हजुरलाई मैले टिभीमा देखेको थिएँ, मलाई पनि कुलको धामी बनाइदिनुहुन्छ भन्छन्। कुरा भन्नुभयो नि, किन बाबु भनेर भने हजुरको हेरेको थिएँ कार्यक्रम कस्तो रमाइलो लाग्छ, मलाई पनि त्यस्तै धामी बन्न मन लाग्यो। कुरा भन्नुभयो नि। त्यसले गर्दा आज सबैको घरमा कुलको दियो बलेको छ, कुलप्रतिको श्रद्धा सबैलाई जागेको छ र हिन्दू हामी सनातन वैदिक सत्य सनातन धर्मलाई मान्नुपर्ने यो हाम्रो दायित्व र यो कर्तव्यलाई अघि बढेको छ। यसप्रति एकदमै खुसी आभारी छु र जय होस् टेलिभिजनले कुना कन्त्रबमा पनि हाम्रो न्युजलाई फ्याँकेर र यो कार्यक्रमलाई चित्त बुझेर आउनेको जय होसमा लाम लस्कर छ। त्यसका लागि सम्पूर्ण भक्तजन र विशेष गुरु भगवती काली बाह्रमष्ट कुलप्रति नमन गर्न चाहन्छु र जसले सहयोग गर्नुभएको छ म सहयोगको लागि नाम वाचन गर्न चाहन्छु। कौशिला नेउरे पितृको नाममा आजको लागि सहयोग गर्नुभएको छ 955 रुपियाँ। जोरदार तालीको साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। पार्वती शाह पितृको लागि चेली पनि हुनुहुन्छ मेरो 1555 जोरदार तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। सरस्वती उप्रेती पितृको नाममा आज 505 रुपियाँ तालीका साथ सम्मान। सम्पूर्ण पितृको वैकुण्ठमा वास होस्। लक्ष्मी केसी पितृको नाममा 1155 जोरदार तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। विष्णु बहादुर राउत पितृको नाममा 505 रुपियाँ। राउत परिवारका पितृको वैकुण्ठमा वास होस्। देवीलाल सापकोटा पितृको नाममा 555 जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता। अर्को हुनुहुन्छ माताजी पद्मा सापकोटा, मेरो प्रिय चेली पनि, पितृको नाममा आज मैले 555 रुपियाँ। जय होस्, कल्याण होस्, तालीका साथ सम्मान। विजय भण्डारी कोरियाबाट नववर्षको शुभकामना सहित गुरुदेव लगायत सम्पूर्ण जय होस् टेलिभिजनलाई मेरो तर्फबाट 2155 जोरदार ताली। कोरियामा हुनुहुन्छ, सपरिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घको कामना। शुभारम्भ डल्लाकोटी आज जन्मदिन, सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि, बाबुको नौगर शान्ति होस्, कार्यमा सफलता। बाह्रमष्ट कुल शिरमा बसुन्, भगवती काली शिरमा बसुन्, सधैँ उन्नति प्रगतिको कामना। यो पावन अवसरमा सबैलाई धेरै दही मनपर्छ, 20 लिटर दही दिएँ गुरु भन्नुभएको छ, जोरदार ताली। दहीलाई कन्जुसाइ नगर्नुहोला, सक्दो खानुहोला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। आरती भूषाल, आयुषा भूषाल पितृको नाममा 1000 रुपियाँ जोरदार तालीको साथ सम्मान। ध्रुव विष्ट मेरो प्रिय चेलो पितृको नाममा 1055 तालीको साथ सम्मान। हिमलाल तिमल सेना पितृको नाममा 105 रुपियाँ तालीको साथ सम्मान। सुशीला राणा पितृको नाममा 505 रुपियाँ जोरदार तालीको साथ सम्मान। तोयानाथ लामिछाने पितृको नाममा 505 रुपियाँ जोरदार तालीको साथ सम्मान। सूर्यकुमारी तिमल सेना पितृको नाममा 505 जोरदार ताली। कौशिला सुनवार पितृको नाममा 505 जोरदार तालीको साथ सम्मान। गङ्गाबहादुर परियार पितृको नाममा 505 रुपियाँ तालीको साथ सम्मान। हिक्मत थापा कुल पितृको लागि 505 रुपियाँ तालीको साथ सम्मान। खुमबहादुर विष्ट पितृको लागि 1010 तालीको साथ सम्मान। विष्णुदेवी प्याकुरेल पितृको लागि 105 रुपियाँ तालीको साथ सम्मान। सुभाष रिजाल पितृको नाममा 105 तालीको साथ सम्मान। सीता विष्ट पितृको नाममा 205 तालीको साथ सम्मान। शोभामाया पितृको नाममा 105 रुपियाँ तालीको साथ सम्मान। रेशम पौडेल पितृको नाममा 505 तालीको साथ सम्मान। फट बहादुर कार्की पितृको नाममा 505 तालीको साथ सम्मान। गुणाराम पितृको लागि 505 तालीको साथ सम्मान। अन्जु खड्का पितृको लागि 505 जोरदार तालीले सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। गुरु भोजन चामल 15 केजी। को हुनुहुन्छ उहाँ? तारानाथ घिमिरे, इन्दिरा घिमिरे, कृपया मञ्चमा आइदिनु होला, अनुरोध गर्दछु। जोरदार ताली, जय होस्। लागि गुरु भोजन 15 केजी चामल, आलु 8 केजी, सिमी 3 केजी, जय जय होस्। काँक्रो 3 केजी, नगद 505। यो चाहिँ मूल गुरुलाई ताली बजाउनु न। रमेश पोखरेल क्यानाडाबाट कुल पितृको नाममा 505। चन्द्र लक्ष्मी बस्नेत कुल पितृको नाममा 505। जोरदार ताली सम्मान गरौँ। जय जय होस्।
हरि सबले गर्नु मन्दिरमा दान, भक्तजन नै हो हाम्रो परान, सबले गर्नु मन्दिरमा दान। भक्तजन नै हो हाम्रो परान, सबले गर्नु मन्दिरमा दान। भक्तजन नै हो हाम्रो परान, भक्तजन नै हो हाम्रो परान। हरि दान दिनेलाई सम्मान र मान छ, 2-4 हजार दिँदैमा के जान्छ। दान दिनेलाई सम्मान र मान छ, 2-4 हजार दिँदैमा के जान्छ। दान दिनेलाई सम्मान र मान छ, 2-4 हजार दिँदैमा के जान्छ। दान दिनेलाई सम्मान र मान छ, 2-4 हजार दिँदैमा के जान्छ। 2-4 हजार दिँदैमा के जान्छ।
हरि दान किन स्वर्गमा लान, मुठी खोल कति पिर नमान। दान किन स्वर्गमा लान,
मुठी खोल कति पिर नमान,
दान किन स्वर्गमा लान, मुठी खोल कति पिर नमान। दान किन स्वर्गमा मुठी खोल कति पिर
लान, नमान,
मुठी खोल कति
पिर नमान। हरि दान दिने भेटी र फुलले हो, आशिष दिने पितृ र फुलले हो।
दान दिने भेटी र फुलले हो, आशिष दिने पितृ र
फुलले हो। दान दिने भेटी र फुलले हो, आशिष दिने पितृ र फुलले हो। दान दिने भेटी र फुलले हो, आशिष दिने पितृ र फुलले हो। आशिष दिने पितृ र फुलले हो।
हरि यता हुने पितृको उद्धार, उता हुने जीवनको सुधार। यता हुने पितृको उद्धार, उता हुने जीवनमा सुधार। यता हुने पितृको उद्धार, उता हुने जीवनमा सुधार। यता हुने पितृको उद्धार, उता हुने जीवनमा सुधार। उता हुने जीवनमा सुधार।
एक नम्बरमा पर्ने गरी दान दिनु, सय होइन लाखैले हान्दिनु, एक नम्बरमा परुन्जेल धान्दिनु, सय होइन हजारले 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 हान्दिनु, सय होइन हजारले हान्दिनु, सय होइन हजारले हान्दिनु।
भोलि बक्सला भगवती काली माताको हो,
जय हो,
आजको आनन्दको हो।
जय हो।
कुल देवताको पूजापाठ गर्दा सबभन्दा उत्तम राम्रो बत्ती बाल्नका लागि 5 सुते बत्ती, त्यो केमा? तिलको तेलमा या घिउमा। तेल र घिउ मिसाएर कहिले पनि बत्ती बाल्न हुँदैन। तेल र घिउ मिसाएर कहिले पनि बत्ती बाल्न हुन्न। शुद्ध पवित्र तेल तिलको या घिउमा। कुल देवतालाई कति सुते? 5 सुते, अति उत्तम राम्रो पवित्र। पितृलाई कति सुते? 3 सुते या 7 सुते। तिलमा, गाईको घिउमा अति उत्तम। भगवान शिवलाई कति सुते बाल्ने त भन्दा शिव भगवानलाई पनि 5 सुते। अरू जुनसुकै देवतालाई पनि 5 सुते बाल्दा केही फरक पर्दैन। देवीलाई 9 सुते, अति उत्तम राम्रो। सूर्य भगवानलाई 12 सुते, नारायण भगवानलाई 16 सुते बत्ती बाल्दा राम्रो। गणेश भगवानलाई 21 सुते। सन्तोषी माताको नाममा बत्ती बालिन्छ भने 16 सुते। अब बत्ती बाल्ने के को भन्दा सबभन्दा राम्रो उत्तम कपासको बत्ती। यति भएन छैन भने रक्षाबन्धनको धागोलाई पनि तपाईँको 5 पल्ट चाहिँ घुमाउने अनि बत्ती बाल्न मिल्छ। काँचो धागोबाट पनि बत्ती बाल्न मिल्छ। रोली धागो भन्छ नि, रक्षाबन्धनको धागो त्यो चोखो पवित्र हुन्छ, त्यसलाई 5 पल्ट बेर्ने अनि बत्ती बनाउने। यति कपासको बत्ती नभएको बेलामा यसले पनि के गर्छ, हामीलाई कार्यमा सफलता, उन्नति र प्रगति गराउँछ। सप्ताह पुराण लगाएको ठाउँमा छ भने 51 सुते बत्ती बाल्यो भने अति राम्रो। अखण्ड बत्ती, जहाँ अखण्ड बत्ती बल्छ के हुन्छ थाहा छ? सारा कार्यमा वंशको उन्नति प्रगति हुन्छ। जान अन्जानमा गरेका पाप पनि दूर हुन्छन्। एउटा वनमा सुगन्धित एउटा फुल फुल्यो भने त्यो वनै सुगन्धित हुन्छ एउटै फुलले। त्यसको एउटा बास्नाले नै त्यो एरियै बसाउँछ मगमग। वंशमा एउटै सुपुत्र छोरो र एउटै बुहारी महान भइन् भने तिनले 21 कुल पार तार्छ। धेरै चाहिँदैन सजन। जो महान सुपुत्र छोरो र जो तपाईँको चाहिँ महान बुहारी छिन् भने उनले 21 कुल पार तार्छन्। किन? भक्तिभाव, भगवानप्रतिको आस्था, भगवानप्रतिको विश्वासले जसले श्रद्धापूर्वक कुलको पूजा गर्छ, जसले श्रद्धापूर्वक कुलको पूजापाठ गर्छ भने त्यहाँ सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। भगवानको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। त्यही भएर उसले गर्यो, बुहारीले पल्लोको बुहारीले गरिन्, मैले गरिनँ, माइलीले त हिजो बत्ती बालेको छैन, म चाहिँ साइली किन बाल्छु, कान्छीले त बालिनँ, म जेठी किन बाल्छु, जसले भन्छ नि त्यो गलत हो सजन। जसले पूजा गरो पाउने उसैले हो, जसले बत्ती बालो पाउने उसैले हो। अरूले बालोस् नबालोस् त्यो त्यहाँ सरकार छैन। तपाईँ गर्दै हुनुहुन्छ कसको लागि? आफ्नो लागि। तपाईँ गर्दै हुनुहुन्छ कसको लागि? तपाईँको कुलको लागि। तपाईँ भक्ति गर्दै हुनुहुन्छ कसको लागि? तपाईँको लागि। अरूसँगको हामीलाई सरकार भएन, तर भक्ति र भावमा जो सुपुत्र छोरो छ त्यो एउटै छोराले कुलको खोजी र कुलको चाहिँ पूजापाठ गर्छ भने त्यो व्यक्ति सुपुत्र हुन्छ। कस्तो व्यक्ति? जो कुलको नाममा बत्ती बाल्छ, जो कुलको खोजी गर्छ, जो कुलको नाममा 1.25 लाख बत्ती बाल्छ, जो मन्दिरमा गएर अखण्ड बत्ती बाल्छ। अझ भनौँ, जसले होम हवन कर्मकाण्ड गर्छ, पार्टी पौवा गुरुकुल स्कुल पवित्र स्थलमा जसले सहयोग गर्छ, कमिलालाई खाना दिन्छ, गौमातालाई खाना दिन्छ, चरालाई खाना दिन्छ, दही दान गर्छ, अन्न दान गर्छ भने त्यहाँ के हुन्छ? कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। मष्टको पनि त्यहीँ शक्ति रहन्छ। मष्ट 12 मष्ट र 18 मष्ट खुसी हुनुभयो भने यस्ता सङ्केत देखिन्छन्। श्रद्धालु भक्तजन, सपनामा कैली गाई देख्नु, क्यामु र ध्यामु गाई, ठुला ठुला बहुत ठुला गाई, जुन हामी चौरी गाईको चम्बर प्रयोग गर्छौँ, एकदम अर्ना जस्ता ठुला गाई देख्नु, कैली गाई, माली गाई, काली गाई देख्नु, यो त बाह्रमष्ट कुलको आशीर्वाद हो, जसले पाए त्यसले देख्दैन। क्यामु ध्यामु गाई देख्नु, पानी बगेको देख्नु, सङ्लो पानी सरल बगेको देख्नु, कुवा देख्नु, आनन्दले बगेको समुद्र, बगेको आनन्दको खोला देख्नु, सङ्लो पवित्र खोला, हरियो जङ्गल देख्नु जहाँ शिरशिर हावा आइरहेको छ आनन्द, जहाँ घनघोर जङ्गल देख्नु जहाँ चराचुरुङ्गीको आवाज आइरहेको छ। बाह्रमष्ट कुल पनि यही भन्नुहुन्छ, जहाँ चिरचिर चराको आवाज आउँछ, जहाँ पहाडमा पानीको मूल झरेको हुन्छ, जहाँ घनघोर जङ्गल हुन्छ, सुमधुर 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 हावा आइरहेको हुन्छ। यो हो बाह्र कुलको के शक्ति। जहाँ पानी कुवा आफै मूल उम्रिरहेको छ, पानी बगिरहेको छ, मूल उम्रिरहेको छ, धाराबाट पानी झरिरहेको छ, 21वटा धारा, 7वटा धारा, 5वटा धारा, 16वटा धारा देख्नु यो कुलको शक्ति हो। जुन धाराबाट पानी झरिरहेको छ, यो कुल देवताको आशीर्वाद हो। सेतो पहेँलो कपडा लगाएर भिक्षु माग्दै अथवा भिक्षा माग्दै साधु सन्त महन्त आउनु, कमण्डलु डमरू बजाउनु, हातमा त्रिशूल बोकेर आउनु, घन्टा बजाएर आउनु, जहाँ डमरू बजाएर जो सेतो र पहेँलो कपडा लगाएर माग्न आउँछ। सपनामा बारम्बार यो देखिन्छ भने यो पनि कुलपितृको आशीर्वाद हो। चाँदीको दियो बलेको देख्नु, होइन, चाँदीको दियो बलेको देख्नु, चाँदीको सिक्का पैसा देख्नु घरमा कुलको आशीर्वाद हो। सूर्य भगवानको जस्तो आकार बलेको दियोमा सूर्य भगवानको जस्तो आकार देख्नु, अनि दियोमा तपाईँको ढकमक्क फुल फुले जस्तो जुन गुजुमुजु हुनु, यो पनि कुलको आशीर्वाद हो। बत्ती बलिरहेको ठाउँ, ल्वाङको आकार हुनु, यो कुलको आशीर्वाद हो सजन। इन्द्रकमल फुल देख्नु, 12 मष्ट र 18 मष्ट कुल खुसी छन्। ब्रह्मकमल फुल देख्नु, यहाँ कुल देवता खुसी छन्। सुनखरीको फुल देख्नु, कुल देवता खुसी छन्। ठुला ठुला चिलाउनेका वृक्ष देख्नु, यहाँ 12 मष्ट कुल र 18 मष्ट कुल पनि के छन्? खुसी छन्। सारा कार्यमा के हुँदैछ? सफलता हुँदैछ, उन्नति र प्रगति हुँदैछ, रोकिएका अधुरा कार्य पनि सफलता प्राप्त हुन्छ। चण्डी देख्नु, गुरुदेव देख्नु, यो कुलको आशीर्वाद हो, कुलप्रतिको यो श्रद्धा हो, कुलप्रतिको यो विश्वास हो। त्यही भएर त कुलदेवतालाई सम्झिनुपर्छ, कुलदेवता भन्नुपर्छ, मनमा जप्नुपर्छ। कुलदेवताप्रति हर पल हर छिन कुलदेवता कुलदेवता भनेर कुलको नाम लिनुपर्छ। कुलदेवता भनिदिँदा पनि के हुन्छ? सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। कुलको नाम लिँदैन पनि जान अन्जानमा भएका गल्ती दूर हुन्छन् कुलको नाम लिँदा। यस्तो देवता हो जुन कुलदेवता जसले कुलको नाम लिन्छ त्यहाँ सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। भोलि बक्सला 12 मष्ट कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो।
जय हो।
हरि कुल देवता भनिदिनु होला, मरिजाने दुई दिने यो चोला।
कुल देवता भनिदिनु होला, त्यसैखेर जाँदैन यो झोला। कुल देवता भनिदिनु होला, त्यसैखेर जाँदैन यो झोला। कुल देवता भनिदिनु होला, मरिजाने दुई दिने यो झोला, मरिजाने दुई दिने यो झोला। आकाशबाट हेरिरहेछन् जन्म दिने दाता, आकाशबाट हेरिरहेछन् जन्म दिने दाता, मरेपछि पल्टाउँछन् कर्म फलको खाता, कर्म
खाता कुलदेवता भन्दिनु होला, मरिजाने दुई दिने यो झोला। सुख छैन चौदिनु होला, मरिजाने दुई दिने यो झोला। सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा। मरेपछि कर्म फल भूमिमा। आमा रुन्छिन् सिरै परी पत्नी पाउ परी, आमा रुन्छिन् सिरै परी पत्नी पाउ परी, परण लिन्छन् यमराजले बाजले जसो गरी, बाजले जसो गरी। कुलदेवता भन्दिनु होला, मरिजाने दुई दिने यो झोला। भन्दिनु होला, मरिजाने दुई दिने यो झोला। नजाऊ चौरासी भागेर, पापको झोला हातैमा बोकेर। नजाऊ चौरासी भागेर, पापको झोला हातैमा बोकेर, पापको झोला हातैमा बोकेर। पत्नी जान्छिन् दैलासम्म छोरो सागरसम्म, पत्नी जान्छिन् दैलासम्म छोरो सागरसम्म, आगो लगाई जलाइदिन्छन् सबै भई जम्मा, सबै भई जम्मा। कुलदेवता भन्दिनु होला, त्यसै दुई दिने यो झोला। भन्दिनु होला, मरिजाने दुई दिने यो झोला। सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा। छोरो लाउँछ धनबत्ती दिएर, बाबा जान्छन् कर्म फल लिएर। छोरो लाउँछ धनबत्ती दिएर, बाबा जान्छन् कर्म फल लिएर। छोरो जान्छन् धनबत्ती दिएर, बाबा जान्छन् कर्म फल लिएर। बाबा जान्छन् कर्म फल लिएर, बाबा जान्छन् कर्म फल लिएर, बाबा जान्छन् कर्म फल लिएर, बाबा जान्छन् कर्म फल लिएर।
बोली भक्त भगवती काली माताको हो।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रो कुल देवता, पूर्वजहरूले मान्ने कुलका आदि देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। नाना थरी मनुष्यले पूजा गरिरहे आफ्नै नियमले, वंश परम्परा चल्यो, वंश परम्परा चल्यो। कुल आफ्नै नेमले। ओम जय श्री कुल देवता। सेतो प्रह नाम कसैको, कालो मस्टा पनि नाम हो। बाह्र मस्टा भैरव काली, बाह्र मस्टा भैरव काली, आफ्नो आफ्नो परम्परा हो। ओम जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पञ्चबली एक बलि नरिवल बिना बलि पनि पूजा हो। बाबु बाजेले गरेको, बाबु बाजेले गरेको धूपबत्ती दान गर्ने हो। ओम जय श्री कुल देवता। धूप दीप नैवेद्य भोग यथाशक्ति अर्पण गर्दछौ। कुल देवताको कृपा, कुल देवताको कृपा धरतीमा हामी बाँच्दछौँ। ओम जय श्री कुल देवता। श्री कुल देवताको आरती जो नर नारी गाउँछ, कुल देवताको वरदान, कुल देवताको वरदान पाई सुखी भई भन्दछ। ओम जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रो कुल देवता, पूर्वजहरूले मान्ने कुलका आदि देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता।
जन्मदिनमा कुलदेवताको नाममा जसले यो तरिकाले पूजा गर्छ, जसको जन्मदिन हो कुलदेवताको नाममा पूजा गर्ने विधि र तरिका के हो? श्रद्धालु भक्तजन, जन्मदिन केमा मनाइन्छ? बार होइन, गते होइन, तिथिमा मनाइन्छ। र आजकल त तिथि थाहा भएन भने, अलिकति आफूलाई त्यति साह्रो चाहिँ ज्ञान भएन भने बारमा त्यो महिनामा पनि मनाउन मिल्यो। तर विशेष गरेर चाहिँ हजुरले जन्मदिन चाहिँ तिथिमा मनाउँदा अति उत्तम राम्रो मानिन्छ। थाहा भएन भने महिना र बार, जुन महिनाकोमा माघमा जन्मेको भने माघै महिनाको कुन बार हो त्यसलाई पक्रेर गर्न पाइयो। तर तिथि जस्तै शुक्ल पक्ष, कृष्ण पक्ष होइन, एकादशी, अब पूर्णिमा कुन हो प्रतिपदा, यो तिथिलाई पक्रेर पूजा गर्दाखेरि अति राम्रो। पूर्णिमाको दिन जन्मेको दिन या पूर्णिमा होस् या जुनसुकै दिन होस्, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सूर्य उदाउनुभन्दा पहिला कुलदेवताको नाममा धुप बालिदिने, एउटा बत्ती बालिदिने, कुलदेवताको नाममा 12 घन्टासम्म बत्ती बालिदिने, कुलदेवताको दर्शन गर्ने, फुल अक्षता धुप चढाउने, नजिकको मन्दिरमा गएर कुलदेवताको के गर्ने, दर्शन गर्ने। आफ्नो घरमा कुलदेवताको मन्दिर छ त्यहीँ गर्ने, अथवा वंशमा कतै कुलको मन्दिर छ त्यहीँ गर्ने। यदि कुलको मन्दिर छैन भने आफ्नै घरमा कुलको दर्शन गर्ने, नजिकको देवीको मन्दिर, शिवालय मन्दिर, देवालय मन्दिर, जे मन्दिर छ नजिकको मन्दिरमा गएर जन्मेको दिन दियो बालिदिने, जन्मेको दिन दियो बाल्नु त्योभन्दा राम्रो अरू केही हुँदैन। श्रद्धालु भक्तजन, बत्ती मार्न हुँदैन। हामी कतिपय मैनबत्ती बालेर मार्छौँ नि, त्यो होइन, त्यो हिन्दू धर्मसँग त्यो पर्दैन, त्यो अपराध हो। शुभ कार्यमा जे कार्यका लागि पनि शुभ कार्यका लागि बत्ती नबालिकन कुनै कार्य सुरुवातै हुँदैन। तर आज हामीले के संस्कार सिकायौँ? बत्ती बलेको बत्ती, मोमबत्ती होस्, जुनसुकै बत्ती होस्, तर त्यसलाई मार्नु हुँदैन। बत्ती कस्तो दिनमा मर्छ? बत्ती मरेपछि के हुन्छ? यो सबैलाई स्विच अहिले अफ गरिदियो भने के हुन्छ? अन्धकार हुन्छ। फ्यान अफ गरिदियो भने के हुन्छ? बाहिर निस्किन पर्छ गर्मी भएर। बत्ती यस्तो हो जहाँ अन्धकारबाट त्यसले उज्यालो तर्फमा लान्छ। बत्ती यस्तो हो, उसले उँधो कहिले पनि हेर्दैन, सिधै आकाशतिर हेर्छ। बत्तीभन्दा मुनि के हुन्छ? अँधेरो हुन्छ, तर उसले सिधै माथि हेर्छ। उसको सम्बन्ध सिधै आकाशसँग छ। जसले जन्मेको दिन अखण्ड बत्ती 12 घन्टासम्म कुलको नाममा बाल्छ र जन्मेको दिनमा गर्नै नहुने भनेको हत्या। जन्मदिन मासु ल्याएर खाने काम गर्दै हुँदैन, कसैको हत्या हो, हत्या गर्ने काम गर्नै हुँदैन। सारा काम गऱ्यौँ, घरमा ल्याएर मासु पकायौँ, मैले आज चाहिँ ठुलो काम गरेँ, त्यो नभन्नु होला, बरु अरू दिन खानु होला। खानै नहुने होइन, खाने भित्र हृदयले माग्छ, मैले बारम्बार भन्छु, मनले खा खा भन्छ। पल्लो घर बकाइसके, एरिया पुरै मग मग बसायो, हे राम शिव, त्यो मन माला मान्दैन। तर केवल यति हो कि कुन बेला खाने कुन बेला नखाने। जन्मदिन नखाऊ, औँसीमा नखाऊ, पूर्णिमा नखाऊ, बास अरू बाँकी दिन खाइदेऊ। जन्मेको दिन त बहुत राम्रो दिन हो त। आहा, यो धरतीमा प्रवेश गरेको दिन, धरतीमा पाइला टेकेको दिन। जन्मेको दिन मासु खान हुँदैन, जन्मेको दिन कपाल काट्न हुँदैन, जन्मेको दिन न्वाङ काट्न हुँदैन, जन्मेको दिन झगडा गर्न हुँदैन, जन्मदिन टाढाको यात्रा जान हुँदैन, जन्मेको दिन हत्या हिंसा काम गर्नु हुँदैन। आफूभन्दा ठुला गुरुदेवसँग आशीर्वाद लिने, बाबासँग आशीर्वाद लिने, आमासँग आशीर्वाद लिने, होइन, घरमा पूजा गरिदिने, अष्टजनी पूजा गरिदिने, ग्रह शान्ति गर्ने, यो पो हो त जन्मदिन त हिन्दू धर्मले सिकाएको संस्कार। त्यो छोरो महान छोरो हुन सक्छन्, जुन छोरी मान्छे छिन् ती महान छोरी हुन सक्छन्। घरमा गुरुको सेवा गर्ने, भक्ति भावमा रहने, गुरुप्रति नमन गर्ने, आरती गर्ने, कुलको नाममा आरती गर्ने, कुनै मन्दिरमा गएर आरती गर्ने, कुनै मन्दिरमा गएर दुई चार पैसा दान दिने, कुनै शिवालय देवालयमा गएर दुई चार पैसा दान दिने। जन्मेको दिन हाँसिरहने, नरिसाउने, र घरमा कोही आफन्त छन् भने के सकिन्छ चक्लेट भए चक्लेट दिने, होइन, जे सकिन्छ आफ्नो श्रद्धाले दिने। तर सबै टोललाई बोलाएर माछा मासु यो काट मार यो काम गर्नु हुँदैन, यो अपराध हो। यसको लागि गरुड पुराण हेर्नु होला, गीता हेर्नु होला, के भन्छ गीताले, के भन्छ गरुड पुराणले, जसको हत्या गर्दा के हुन्छ। जुन दिन जन्मदिन यति पवित्र दिन हो, जुन दिन हामी भगवानप्रति मलाई समर्पित गर्नुपर्छ। नयाँ नयाँ सोच, नयाँ नयाँ रिसर्च, भगवानप्रतिको आस्था, भगवानप्रतिको के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। जसले जन्मेको दिन गौमातालाई सेवा गर्छ। गौमाता, गौ त माता हुन् जसलाई गाई भनिन्छ। हामी गौमाताको सेवा गर्नु, जन्मेको दिन हरियो घाँस खान दिनु, जन्मदिन केरा लगेर दिनु गौमातालाई, आहा बाबर दिनु रोटी, ताकि त्यो बाबर खाएर पनि तपाईँको हात गौमाताले 4 दिन भने झनै अनगिन्ती हजारौँ गुणा फल प्राप्त हुन्छ। कुन दिन? जन्मदिन। साधु सन्त महन्त गुरुकुलमा लगेर खाना पकाएर खुवाइदिने बटुकहरूलाई, घरमा आएका साधु सन्त माग्नेलाई केही खानेकुरा दिने, तुलसीको मठमा फुलबारीमा बेलुका धुप बालिदिने, बत्ती बालिदिने, आरती गर्ने। आहा, कुल पनि हाँस्नुहुन्छ, पितृले पनि वैकुण्ठबाट के गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। नदीमा लगेर चामल हालिदिनु जन्मदिनमा अति राम्रो, परेवालाई चारो आरो हालिदिनु अति राम्रो। जसले गौमाताको सेवा गर्छ सारा कार्यमा के हुन्छ, सफलता, उन्नति, प्रगति हुन्छ। गौमाता जहाँ हजारौँ गाई दान गरेको प्रतिफल पाइन्छ, गौमाताको शिरदेखि पाउसम्म देवतै देवताको वास हुन्छ। श्रद्धालु भक्तजन, त्यस्तो चिज हो जुन गौमातालाई हामीले सेवा गर्छौँ, पितृ पनि खुसी हुनुहुन्छ, ग्रह पनि शान्ति हुन्छ, कार्यमा पनि सफलता प्राप्त हुन्छ। भोलि बक्सला गौमाताको हो,
जय हो।
गौमाताको हो, आजको आनन्दको हो, समस्त भक्तजनको हो, ओमकार परिवारको हो,
जय हो,
जय हो।
वैदिक सत्य सनातन धर्मको हो।
जय हो।
हरि गौ हाम्री आमा हुन्, सेवा गरौँ सबैले, माया गरी पालौँ है भक्त सबैले।
गौ हाम्री आमा हुन्, सेवा गरौँ हामीले,
माया गरी पालौँ है भक्त सबैले।
गौ हाम्री माता हुन्, सेवा गरौँ हामीले, माया गरी पालौँ है भक्त सबैले। गाई हाम्री माता हुन्, सेवा गरौँ हामीले, माया गरी पालौँ है भक्त सबैले। माया गरी पालौँ है भक्त सबैले।
जय हो सबैले तालीका साथ।
कलियुगमा अमृत गाईको दुध हुन्छ, कलियुगमा अमृत गाईको दुध हुन्छ, मर्दा पर्दा धर्म गर्दा पञ्चकाव्य हुन्छ, मर्दा पर्दा धर्म गर्दा पञ्चकाव्य हुन्छ। गाई हाम्री माता हुन्, सेवा गरौँ हामीले, माया गरी पालौँ है भक्त सबैले। गाई हाम्री माता हुन्, सेवा गरौँ हामीले, माया गरी पालौँ है भक्त सबैले। माया गरी पालौँ है हामी सबैले। गाई माता कृष्ण जगतका पिता, गाई माता हुन् कृष्ण जगतका पिता, लुम्बिनीमा गौतम बुद्ध जनकपुरकी सीता, लुम्बिनीमा गौतम बुद्ध जनकपुरकी सीता। गाई हाम्री आमा हुन्, सेवा गरौँ हामीले, माया गरी पालौँ है भक्त सबैले। गाई हाम्री माता हुन्, सेवा गरौँ हामीले, माया गरी पालौँ है भक्त सबैले। माया गरी पालौँ है भक्त सबैले। ब्राह्मण सेवा गौ सेवा एका हुन जान्छ, ब्राह्मण सेवा गौ सेवा एका हुन जान्छ, श्रीकृष्ण दूत आदि गोकुलमा लान्छ, श्रीकृष्ण दूत आदि गोकुलमा लान्छ। गाई हाम्री माता हुन्, सेवा गरौँ हामीले, माया गरी पालौँ है भक्त सबैले। गाई हाम्री माता हुन्, सेवा गरौँ हामीले, माया गरी पालौँ है भक्त सबैले। गाई हाम्री माता हुन्, सेवा गरौँ हामीले, माया गरी पालौँ है हामी सबैले। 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 माया गरी पालौँ है हामी सबैले।
बोली बक्सला गौमाताको हो।
जय हो।
64वटा संसारी माईको नाम सुन्दा पनि पवित्र हुन्छ। बोली बक्सला सात बहिनी 64 संसारी माईको हो। सात बहिनी 64वटा संसारी माईको नामले सारा कार्य सफलता प्राप्त हुन्छ। यहाँ जे काम गर्दा पनि हामीले चैत महिनामा के गर्छौँ? संसारी माईको पूजा गर्छौँ। त्यही भएर भन्नुहुन्छ आज जयोस् टेलिभिजनमा कुलका नाम के हुन्, होइन, कुलका दिदीबहिनीका नाम के हुन्, भान्जाका नाम के हुन्, माईका नाम के हुन्, नवदुर्गाका नाम के हुन्, विधि के हो, वेदान्त के हो, सब कुरा प्रश्न छ। जसले जयोस् टिभी हेर्छ उसको भविष्य उज्जवल छ र कुलले पनि राम्रो आशीर्वाद दिन्छ। यो ध्रुव सत्य कुरा हो। आज धेरै माता, धेरै पिता, धेरै कुलका धामी, धेरै चाहिँ तपाईँको समाज, दाजुभाइ, बन्धु, कुलका मन्दिर धेरै बनेका छन्। यो भगवती काली बोरा बन्धुको बाह्रमष्ट कुलको पनि कृपा हो। बोरा बन्धुका कुलदेवताप्रति नमन। एकपल्ट बोलिबक्सला बाह्रमष्ट कुलदेवताको हो। त्यही भएर बोरा बन्धुको कुलले भन्नुहुन्छ 3 वर्षमा एकपल्ट आउँछु, सबैलाई आशीर्वाद दिन्छु, फेरि 3 वर्षसम्म बिदा हुन्छु भन्नुहुन्छ। अन्य कार्यक्रम त सबै कसले चलाउनुहुन्छ, थानी सैन्दोले चलाउनुहुन्छ भने जस्तै कुलले पनि कसलाई मान्नुहुन्छ अरे? माईलाई। र माईको नाम के हो? 7 बहिनी 64 संसारी माई, जसको नाम रहेको छ काली माई, जसलाई हामी काली माई भनेर पूजा गर्छौँ। तारा माई, त्रिपुरा सुन्दरी माई, भुवनेश्वरी माई, भैरवी माई, नम्रता माई, ध्रुवतारा माई, व्रजयोगिनी माई, कमला माई, अन्नपूर्ण माई, दुर्गा माई, जय माई, माता माई, विजय माई, नन्द माई, सुलिल माई, शैलपुत्री माई, बाराही माई, इन्द्रनी माई, कौशिला माई, स्कन्द माई, चन्द्रघण्टा माई, कल्याणी माई, शौलीपुत्री माई, जसलाई के गरिन्छ? 7 बहिनी के भनिन्छ? 64 संसारी माई। जसले 64 संसारी माईको पूजा गर्छ, चामुण्डा माई, महालक्ष्मी माई, सरस्वती माई, पार्वती माई, हेमलिनी माई, गौरी माई, उमा माई, सिद्धता माई, कालरात्रि माई, भद्रकाली माई, कामाक्षी माई, ललिता माई, अम्बिका माई, कल्याणी माई, तामसी माई, सत्यवती माई, योगेश्वरी माई, महायोगिनी माई, उग्रतारा माई, एकलिका माई, रक्ततारा माई, नील सरस्वती माई, महासरस्वती माई, चम्पा माई, चमिले माई, धमिले माई, कमिले माई, कमला माई, रेली माई, सिद्ध माई, नरसिंह माई, उग्रतारा माई, जसलाई 7वटा बहिनी अनि त्यसलाई 64 ठाउँमा के गरिन्छ? विभाजन गरिन्छ। भनिन्छ यहाँ कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शौलीपुत्री महागौरी नवदुर्गा देवी जगदम्बे अम्बे भगवती काली। यी 9वटा दिदीबहिनीका 64वटा आँगा छन्। अब संसारी माईको चित्त बुझिन भने के हुन्छ भन्दा आउँ हैजा जिउमा लागेको रोग बस्छ, खटेर आयो भने तपाईँको पाकेको पाकै गर्छ। चाहे स्किनको डाक्टर साहब देखाउनुहोस्, चाहे जति पूजा गर्नुहोस्, त्यो विषय हुँदैन। खटेराहरू बढ्दै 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 जान्छ, लागेको रोग तपाईँको निरन्तरको साथ बस्छ, हैजा सुरु हुन्छ। अनि भनौँ दादुरा थाहा छ, जनै खटिरा, जनै खटिराको एउटा मन्त्र हुन्छ र एउटा दबाई हुन्छ। जनै खटिराले यतिसम्म पोल्छ, त्यो दाजुभाइलाई मात्रै थाहा छ, आमा दिदीलाई होइन, दाजुभाइलाई थाहा छ। यति पोल्छ, त्यसको पोलाइ यस्तो हुन्छ। त्यस्तो पोलाइ भयो भने, जनै खटिरा भयो भने हाम्रो जय होस् टेलिभिजन कार्यालयमा तुरन्त सम्पर्क गर्नुहोला। 7 दिनमा च्वाट। जुन किताब तपाईँको अमूल्य पैसाले पनि किन्न सकिँदैन सजन हो। यस्ता कुरा सिक्यौँ, यस्ता ज्ञानका कुरा ती बाबुहरूलाई सिकायौँ भने भोलिको भविष्य उज्जवल छ। अन्तिममा डाक्टर साहबले पनि यो विषय हुँदैन, त्यो जनै घोटेर लगाइदिनु भन्दा त जनै घोटेर लगाइदिनु झन् पोल्छ अरे भन्छन् आउने मान्छे। मलाई चाहिँ अहिलेसम्म आएको छैन, आउँदा पनि आउँदैन, ढुक्क छु। भगवती काली माताको हो।
जय जय।
जब जनै खटिराको लागि पनि मन्त्र र एउटा दबाई हुन्छ जडीबुटी, त्यो पानीमा भिजाएर लगाइदिएपछि समस्या सयमा सय समाधान हुन्छ सजन। माई रिसाउनु भयो भने आउँ, खटिरा, हैजा, जनै, दादुरा, खोप यस्ता यस्ता कुराहरू त त्यो बच्चाहरूमा पनि आएको आइगर्छ। त्यसले गर्दा 7 बहिनी 64 संसारी माईलाई खुसी पार्नका निम्ति के गर्ने त भन्दा चैत महिनामा संसारी माईको पूजा गर्ने। त्यति मात्र होइन, अझ भनौँ पानी आएन भने संसारी माईको पूजा गर भने त्यो ठाउँमा पानी पर्छ। त्यतिसम्म शक्ति छ संसारी माईको। कोहीले चाहिँ बलि पूजा गर्नुहुन्छ, कोहीले कोरी पूजा गर्नुहुन्छ। हामीले वर्षमा एकपल्ट सधैँ के गर्छौँ? कोरी पूजा गर्छौँ। यही कार्यालयमा 7वटा लिङ्गा, 7वटा शिला, 7वटा कुपिन्डो, 7वटा नरिवल, 7 थरीको फुल, 7 थरीको अन्न, 7 थरीको तपाईँको चाहिँ रङ लगाएर के गर्छौँ? पूजा गर्छौँ। 7 रङको ठुलो महत्त्व छ। सातै सूर्य उदय भन्छौँ नि हामी, घाम लागो। इन्द्रेणीका पनि कतिवटा रङ हुन्छन्? 7वटा।
सारङ्गीका पनि कतिवटा हुन्छन्, 7वटा ताल हुन्छ। हिमाल 7 हुन्छ, तिमाल 7 हुन्छ, 7 समुद्र 7 हुन्छ, त्यहाँ 8 हुँदैन, 6 पनि हुँदैन। भने जस्तै 7 बहिनी 64 संसारी माईलाई विधिगत हिसाबले पूजापाठ गर्ने विधि सबै हाम्रो जयोसमा छ। वर्षमा एकपल्ट गऱ्यो भने माता पिता आफ्ना छोरा छोरी सम्पूर्णमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। चैत महिनामा विशेष अति राम्रो, चैत महिनाको शुक्ल पक्ष शनिबार पारेर माईको पूजा गर्यो भने सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। सजनबिन किन माईलाई चाहिँ संसारी माईलाई शनिबार चैत महिनामा गर्नुपर्छ, अति राम्रो उत्तम। हिमालतिर फर्काएर पूजा गर्नुपर्छ। कोरी पूजा गर्दा पनि हुन्छ, कोहीले बलि गर्नुहुन्छ त्यो आफ्नो ठाउँको रह्यो, तर वास्तवमा माईले कोरी पूजाबाट पनि माईलाई बुझाउन सक्नु दही दुध हैन होम हवनका विधिगत हिसाबले पूजा गर्यो भने 7 बहिनी 64 माई के गर्नुहुन्छ, खुसी हुनुहुन्छ। भगवानको पूजा गर्नुपर्छ। एक दिनको जिन्दगी हो, एक दिन त संसार छोड्नै पर्छ सजन, पक्का हो, ध्रुव सत्य हो, दुई मत छँदै छैन। जन्म्यो त त्यो मर्ने पक्का हो, त्यहाँ अरू केही पनि छैनै छैन, शङ्कै छैन। जो जन्मियो त्यो मर्ने पक्का हो। त्यही भएर लोभ गर्न हुँदैन। एकपल्ट पाएको जिन्दगीमा भगवानको लागि भक्तिका साथ पूजा गर्नुपर्छ, हतार होइन। किन एक दिन त यो संसार छोड्नै छ। तोडेर पन्छी उडेर जान्छ। जब पन्छी उडेर जान्छ अनि यो शरीर के हुन्छ, लास हुन्छ, मुडो हुन्छ, आफन्तहरू एकछिन रुन्छन्, त्यहाँबाट आज भन भोलि भन बिर्सिन्छन्। त्यही भएर एकपल्ट पाएको जिन्दगीलाई कहिले पनि भुल्न हुँदैन। भगवानप्रतिको आस्था र विश्वासलाई अघि बढाउनुपर्छ। भोलि बक्सल भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो।
जय होस्।
हरि एक दिन त जाने हो संसार छोडेर, पिन्जरा तोडेर पन्छी उडेर।
एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर न पर, भर न पर, जान्छ पन्छी उडेर कुड छोडेर। भर न पर, भर न पर, जान्छ पन्छी उडेर कुड छोडेर। जान्छ पन्छी उडेर कुड छोडेर। खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछ। कहिले काखमा
शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
शरीर मात्रै हो हामीले देखेको, म को हो तिमी को हो छैन चिनेको, थाहा छैन ठेगाना कता हिँडेको, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। दुई दिनको जिन्दगी मरिजाने हो, आखिरी अर्कैले बोकी लाने हो, कहिले नि पसिना राम बोलेर घाटैमा लगेर फाल्छन् पोलेर, जीवन सपार राम बोलेर आखिरीमा घाटमा लगे फाल्छन् पोलेर, जीवन सपारौँ राम बोलेर आखिरीमा घाटमा लगे फाल्छन् पोलेर, आखिरीमा घाटमा लगे फाल्छन् पोलेर। एक दिन।